ल, अब हामी स्टार्टै गर्ने है। ल, आज हामी के पढ्छौँ भन्दाखेरि सिसिआरसीको मोडेल क्वेसन्सहरू पढ्छौँ। ल, म्याथको के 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 कस्तो सोधेको थियो। अब यो कति वर्षको हो भन्दाखेरि यो अब वर्ष लेखेका छैन, मेरो विचारमा 2076मा सोधेको क्वेसन्सहरू हो है। ल, ल, यसको एन्सर भन्नु त। यो हाम्रो सिसिआरसीको मोडल क्वेसन्सहरू हो है। यो सिसिआरसीको हो, सिसिआरसीको। ल, यहाँ के भनेको छ भने the cotangent of pi by 3, pi by 4 and pi by 6, यो तिनटाको कोट्यान्जेन्ट भनेको छ। यसको अप्सन हाम्रो के के छ भन्दाखेरि एपीमा हो कि जीपीमा हो कि एचपीमा हो, त्यो फाइन्ड गर्न भनेको छ। यसको हाम्रो अप्सन के के रहेको छ भन्दाखेरि एपीमा हो कि अर्को भनेको जीपीमा हो कि एचपीमा हो और नोन, कुनैमा होइन। यसको हाम्रो यो चारवटा अप्सन छ। ल, एक मिनट टाइम छ, भन है। कोट्यान्जेन्ट भनेको कट, ट्यान जस्तै हुन्छ नि, ट्यान नभएर कट। कोट्यान्जेन्ट भनेको के हो? जिपी हो। ल, किनभने कोट्यान्जेन्ट भनेको छ, कोट्यान्जेन्ट भनेको मतलब कट हो। कट पाई बाई 3 अनि त्यसपछि कट पाई बाई 4 अनि त्यसपछि कट पाई बाई 6, यस्तो क्या। अब कट पाई बाई 3 भनेको कति? 6। यसको भ्याल्यु भन्नुपर्छ नि तिमीले। 1 बाई रुट 3, यो भनेको रुट, सरी, यो भनेको 1, यो भनेको त्यो रुट 3। अब हामीले यसरी एरेन्ज गरेर अगाडि बढ्नुपर्छ, 1 अनि रुट 3। अब यो हाम्रो जिपीमा छ क्या, यसरी जिपी निकाल्ने हो, एङ्गलै राखेर होइन, किनभने कोट्यान्जेन्ट भनिराखेको छ नि। कटको भ्यालु राख्ने, त्यसपछि योमा तिम्रो मिलिहाल्यो, 60 90 यस्तो गर्यो अनि मिलिहाल्यो, कुनै कुनैमा मिल्दैन, सो भ्यालु राखेर हामी अगाडि बढ्ने। अब अर्को क्वेसन। ल, यसको अप्सन दिन्छु है। Two vectors A vector and B vector are parallel if, अब यसको अप्सन छ हाम्रो A equals to K into B, sorry A, यसको अप्सन हाम्रो A vector is equals to K B vector। अर्को सेकेन्डमा अप्सन छ हाम्रो A vector is equals to B vector। थर्डमा हाम्रो अप्सन छ A vector is equals to कति छ भन्दाखेरि A vector is equals to two B vector, two B vector। अनि फोर्थमा हाम्रो अप्सन के छ भन्दाखेरि all of these, all of these। A is equals to KB, अनि के को सट्टा हामीले केही नम्बर हालिदियो भने अनि त्यो हुँदैन, प्यारलल हुँदैन, अल अफ the above हुन्छ। किनभने हाम्रो प्यारललको केसै हो नि, ए र बी इक्वल हुनुपर्छ, त्यसको अगाडि केही नम्बर छ भने यसको नम्बरले के डिनोट गर्छ, त्यो कति टाढा छ त्यो डिनोट गर्छ नि। ती ए इक्वल टु केबी भन्नु और ए इक्वल टु बी भन्नु के हो? ए इक्वल टु बी भनेको छ भने के को सट्टा 1 राखेको छ, ए इक्वल टु टू बी भनेको छ भने के को सट्टा 2 राखेको छ। यस्तो छ भने हाम्रो ए अल अफ these हुन्छ क्या यसमा, बुझ्यौ? यसको अल अफ these हुन्छ हाम्रो। अर्को यो sum of its n term, यसको एन टर्मको सम कति हुन्छ त्यो भन, म यस अप्सन भन्छु है एकछिन। ल, पिडिएफबाट अप्सन मैले लेखिनँ हिजो। एउटा हाम्रो छ यसको, न त तिमीहरू निकाल्दै बस न सम अफ एन टर्म्स, म तबसम्म अप्सन भन्छु, लेख्छु। ल, हाम्रो अप्सन्सहरू, हाम्रो अप्सन 1 नम्बरमा छ root under 2 n into n plus 1 divide by 2। अर्को हाम्रो अप्सन छ root under n into n plus 1 divide by 2। हाम्रो अर्को अप्सन छ root under n into n plus 1 n divide by 2। अर्को हाम्रो डी नम्बरको अप्सन के छ भन्दाखेरि n into n plus 1 divide by 2। यो छ हाम्रो अप्सन्स। यसले कसरी गर्ने? यसरी गर्ने नि, रुट अन्डर 2 अनि 18 भने 8 भनेको के? 2 root under 2। 18 भनेको के? 3 root under 2, 3 root under 2। अनि 32 भनेको के? 4 root under 2। अब यहाँ हेर त, रुट अन्डर 2 जति बेला तिमी कमन लिन्छौ, यो के हुन्छ? 1 plus 2 plus 3 plus 4 plus dot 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 dot। यो भनेको सम अफ नेचुरल नम्बर होइन? अनि कुन अप्सन हाम्रो सही हुन्छ? अप्सन ए हुन्छ है। गिजार्डे म्याथ बुक ला त, म्याथ बुक ला त, म्याथ ब्रिज कोर्स वाला। ल, अप्सन ए। हाम्रो के भयो? रुट अन्डर 2 अनि यति भनेको सम अफ नेचुरल नम्बर भनेको n into n plus 1 divide by 2। यो भनेको हाम्रो अप्सन ए है। अब अर्को, अब यो हाम्रो क्वेसन छ, the equation 3x minus 4y equal to 5 and 12x minus 16y is equal to 20। अब यसको हाम्रो के हुन सक्छ? नो सल्युसन, नो सल्युसन हुन्छ कि एक्ज्याक्टली वान सल्युसन हुन्छ? Exactly one solution. त्यसपछि हाम्रो इन्फिनाइटिभली मेनी सल्युसन, तिनवटा मात्र अप्सन दिइराखेको छ। ल, इन्फिनाइटिभली मेनी सल्युसन हुन्छ, मतलब इन्फिनाइट सल्युसन, धेरै सल्युसन हुन सकिन्छ। के हुन्छ यसमा, यो तिनवटामा भन त? इन्फिनाइट सल्युसन हुन्छ, किनभने हाम्रो एक्स र वाइको भ्याल्यु दुई तिनवटा भन्दा बढी निस्किदिन्छ सल्भ गर्दा गर्दै। सो हाम्रो यसको इन्फिनाइट सल्युसन हुन्छ। ल, बुझ्यो? यसको हाम्रो इन्फिनाइट सल्युसन हुन्छ। ल, अर्को यो गर त, यसको म अप्सन भन्छु है। यसको अप्सन हाम्रो के रहेको छ भन्दाखेरि ए नम्बरमा छ एबिसी, बी नम्बरमा 0, सी नम्बरमा 3 एबिसी अनि डी नम्बरमा 9 एबिसी। ल, यसो गर। ल, अहिले गङ्गा जोइन भयो। ल, हामी सिसिआरसी मोडेलको क्वेसन गर्दैछौँ। ल, यो अब कति सायद I think 2076मा सोधेको क्वेसन्सहरू हो। त यो अहिले गर है, यो मैले गर्न दिएँ। यो चारवटा अप्सन छ तिमीहरूसँग, 2 मिनट टाइम छ। ल, यो अलिकति ट्रिकी छ, त्यसैले आफैले ट्राई गर, ट्रिक लाउनु ट्राई गर। के हुन्छ यसको भन भन भन। थ्री एबिसी हुन्छ। थ्री एबिसी, थ्री एबिसी नै हुन्छ। हेर अब कसरी हुन्छ हाम्रो। जस्तै हामीले एउटा फर्मुला पढेको छौँ नि, ए प्लस बी को whole square is equal to a square plus two AB plus b square। यसलाई हामीले के फर्मुला भन्छौँ? यसलाई हामीले आइडेन्टिटी भन्छौँ क्या। यसमा केही भ्याल्यु पुट गर्दाखेरि यो सेटिस्फाइड हुन्छ। यो हाम्रो स्क्वायर आइडेन्टिटी हो। यसलाई के भन्छ भन्दाखेरि स्क्वायर आइडेन्टिटी भन्ने गरिन्छ, बुझ्यो? अल्जेब्रिक आइडेन्टिटीको स्क्वायर मतलब अल्जेब्रिक आइडेन्टिटी भन्ने गरिन्छ। अब हाम्रो क्युबिक आइडेन्टिटी कस्तो हुन्छ भन्दाखेरि, क्युबिक आइडेन्टिटी कस्तो हुन्छ भन्दाखेरि यस्तै a square plus b square plus c square minus 3 ABC is equals to हाम्रो हुन्छ a plus b plus c। अनि a square plus b square plus c square minus ab minus bc minus ca। यो भनेको हाम्रो क्युबिक आइडेन्टिटी हो, होइन? अब त्यसमा हामीलाई के कन्डिसन छ? A plus b plus c equal to 0 भनिराखेको छ। A plus be plus सीको सट्टा हामीले जिरो राखिदियो भने त यहाँ के हुन्छ? A square plus b square plus c square minus 3 ABC is equal to यो जिरो भयो भने सबै मल्टिप्लाईमा छ भनेपछि सबै जिरो भइदिन्छ। यसको मतलब हाम्रो के भयो? A square plus b square plus c square equal to 3 ABC। यो भनेको हाम्रो 3 एबिसी सी नम्बर भयो। यो हाम्रो क्युबिक आइडेन्टिटीको क्वेसन हो सिम्पली बुझ्दाखेरि। अब यो एकपल्ट ट्राई गर यसको। अब यसको हाम्रो अप्सन के छ भन्दाखेरि 6 नम्बरमा यो हाम्रो अप्सन होइन है, कुन स्टेटमेन्ट करेक्ट छ त्यो सोध्या छ। यसको अप्सन्सहरू के के छ भन्दाखेरि, हजुर? ओ सरी सरी सरी, होइन होइन, एक क्युब, एक क्युब, एक क्युब, क्युबिक हो नि यो, अहिले अलिक मिस्टेक भयो, एक क्युब अरे यो, अलिक अलिक मिस्टेक भयो। यो क्युब हुन्छ, क्युब हुन्छ। A cube plus b cube plus c cube minus 3 ABC, यस्तो यस्तो यस्तो। ल ल ल, सरी है। यहाँ चाहिँ स्क्वायरै हुन्छ, यहाँ स्क्वायरै हुन्छ, यहाँ क्युब हुन्छ, क्युबिक आइडेन्टिटी भनेको छ भने। अब यो 6 नम्बरमा हाम्रो यो सबै स्टेटमेन्ट हो, कुन ठिक छ त्यो हामीले भन्नुपर्ने हुन्छ। बी अप्सनमा छ के भन्दाखेरि 3, सी अप्सनमा छ 1 एन्ड 2, अनि डी अप्सनमा के छ भन्दाखेरि 1, 2 एन्ड 3 अरे। यो तिनवटा छ। ल, 1, 2, 3। ल अर्कोले भन, मतलब अप्सन डी भन्न खोजे तिमीले। ल छिटो भन है, अर्कोले पनि। अप्सन 2 र 3 ठिक छैन। यहाँ र म अलिकति नम्बर लाइनको रिकल गराइदिन्छु, त्यसपछि म यसको एन्सरतिर जान्छु। हेर, हाम्रो नम्बर लाइनमा हाम्रो नम्बर नर्मली दुई, एकछिन ल। हाम्रो नम्बर्सहरू नर्मली दुईटा क्याटेगोरीमा क्याटेगोराइज गरेको छ। एउटा के भयो भन्दाखेरि एउटा कम्प्लेक्स नम्बर, एउटा रियल नम्बर। यो मैले अस्तिको क्लासमा पनि भनेको थिएँ, तिमीहरू धेरैजना एब्सेन्ट, त्यसैले मैले भन्न गएँ फेरि। अब कम्प्लेक्स नम्बर कस्तो भन्दाखेरि हामीले कस्तो सुनेको हुन्छौँ, रुट अन्डर 2 एक्जिस्ट गर्दैन, और रुट माइनस रुटभित्र छ भने तिनीहरू एक्जिस्ट गर्दैन। तिनीहरू भनेको कम्प्लेक्स नम्बर हो। कम्प्लेक्स नम्बर भनेको हामीले के बुझ्ने भन्दाखेरि इमेजिनरी नम्बर क्या, इमेजिनरी नम्बर। त्यो यो कम्प्लेक्स नम्बरको बारेमा तिमीहरूले स्पेसली 11 र 12मा पढ्ने गर्छौ। त्यो कम्प्लेक्स नम्बर हो हाम्रो। अब रियल नम्बर हाम्रो फेरि दुईटा क्याटेगोराइज गरेको छ। रियल नम्बर एउटा भनेको इरेसनल नम्बर हुन्छ, इरेसनल नम्बर हुन्छ, अर्को भनेको हाम्रो ऱ्यासनल नम्बर हुन्छ। अब इरेसनल नम्बर कस्तो भन्दाखेरि जस्तै हाम्रो केही जस्तै रुट अन्डर 2 म हाल्छु नि त यो 1 पोइन्ट समथिङ के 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 जिगज्यागमा आइरहेको हुन्छ क्या, कुनै फिक्स्ड प्याटर्न हुँदैन, जे पाइ त्यही आइरहेको हुन्छ। अब रुट अन्डर 2 भन्दा पनि हामीले if root under 2 को सट्टा जस्तै पाइको भ्यालु के आउँछ 3.1415 के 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 आइरहेको हुन्छ हो, पोइन्ट पछि के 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 आइरहेको हुन्छ नि, अनि लामो हुन्छ नि, त्यस्तोलाई हामीले इरेसनल नम्बर भन्छौँ, लामो र के के आइरहेको हुन्छ। अब यो ऱ्यासनल भनेको यसलाई फेरि पनि दुईटा पार्ट्समा गरेको छ, एउटा भनेको यसको इन्टिजरवाला, एउटा भनेको फ्र्याक्सनवाला, एउटा भनेको इन्टिजरवाला, एउटा भनेको फ्र्याक्सनवाला। अब इन्टिजर कस्तो भन्दाखेरि इन्टिजरमा जस्तै हामीले त्यो ठ्याक्कै नम्बरहरू जस्तो हुन्छ नि, जस्तै -1, -2 और 3, 4, 5, यो सबै इन्टिजर हो नि, माइनस प्लस दुवै छ तर पोइन्टहरू केही नै छैन, यो भनेको हाम्रो इन्टिजर हो। अब इन्टिजर तिमीहरूलाई थाहा छ, पोजिटिभ इन्टिजर हुन्छ, नेगेटिभ इन्टिजर हुन्छ। अनि फ्र्याक्सन भनेको कस्तो भन्दाखेरि फ्र्याक्सन भनेको थाहा छ तिमीहरूलाई, जस्तै अब 10/3 भयो। यो भनेको पनि 3.3333 आइराखेको हुन्छ, तर पनि यो ऱ्यासनल नम्बर हो। किन ऱ्यासनल नम्बर हो भन्दाखेरि पोइन्ट पछाडि सेम सेम नम्बर छ, त्यसैले यो ऱ्यासनल नम्बर हो, इरेसनल नभएर, बुझ्यौ त? अनि त्यसपछि फेरि हाम्रो इन्टिजर दुईटा पार्टमा गरेको छ, होल नम्बर गरेको छ, नेगेटिभ नेचुरल नम्बर त यही यिनीहरू गरेको छ, जे होस्, बुझ्यौ? इन्टिजर फेरि हाम्रो त्यही नेगेटिभ वाला, नेगेटिभ इन्टिजर, अनि अर्को भनेको होल नम्बर। त होल नम्बरमा हाम्रो जिरो पनि आइदियो, अब नेचुरल नम्बर जे छ त्यो आइदियो। अब हाम्रो स्टेटमेन्ट हेर त, स्टेटमेन्टमा के भनेको छ भन्दाखेरि every integer is a rational number. Every integer, हाम्रो इन्टिजर जति छ नि त्यो सबै ऱ्यासनल नम्बर हो नि। किन होइन? किनभने ऱ्यासनल नम्बरबाट इन्टिजर बनाएको छ नि त, सबै ऱ्यासनल जति इन्टिजर छ त्यो भनेको सबै ऱ्यासनल नम्बर हो, यो ठिक भयो। अर्को भनेको every rational number is an integer. अब एभ्री ऱ्यासनल नम्बर इन्टिजर हो? सबै ऱ्यासनल नम्बर इन्टिजर होइन नि। हेर, किन भन्दाखेरि यहाँ हेर, सबै यो ऱ्यासनल नम्बरमा त फ्र्याक्सन पनि पर्छ नि त, फ्र्याक्सन त इन्टिजर होइन नि। हेर, यो जस्तै ऱ्यासनल नम्बर भनेको हाम्रो 10 डिभाइड बाई 3 पनि भयो, यो भनेको 3.333 भयो। यो भनेको हाम्रो इन्टिजर त होइन नि। त हाम्रो स्टेटमेन्ट टू, ल कहाँ छ हौ, हाम्रो स्टेटमेन्ट टू मिलेन है। एकछिन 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 एकछिन, ल हाम्रो स्टेटमेन्ट टू मिलेन है, यो मिलेन हाम्रो। अब अर्को the real number is either rational number or irrational number, यो फेरि मिलेको छ। Every whole number is a natural number, every whole number त नेचुरल नम्बर होइन नि, होल नम्बर भनेको जिरो पनि हो नि, जिरो त नेचुरल नम्बर होइन। नेचुरल नम्बर भनेको के? नम्बर स्टार्टिङ फ्रम वान, वानदेखि जुन स्टार्ट छ त्यो भनेको नेचुरल नम्बर। यो पनि हाम्रो मिलेन भन्दाखेरि हाम्रो ए नम्बर र सी नम्बर मिलेको छ, तर हाम्रो यो अप्सनमै छैन। यो हाम्रो यो हुन्छ होला, यो हुँदैन, यो डी नै हुन्छ होला, अरू सी नै हुन्छ, तर यो दुईटा हाम्रो स्टेटमेन्ट ठिक छ है, यो दुईटा मिस्टेक छ, त्यो बुझ्नुपर्ने कुरा थियो ल। अर्को यो गर, यो यसको अप्सन म लेखिदिन्छु ल। हाम्रो यसको अप्सन के के छ भन्दाखेरि अप्सन भनेको 3 को पावर 10, अर्को अप्सन भन्दाखेरि 1 बाई 3 को पावर -10, सी नम्बरमा 3 टु की पावर 1 डिभाइड बाई 10, अनि 4 नम्बरमा 3 को पावर -10। यो छ हाम्रो, यो हाम्रो क्वेसन है। यहाँ 3 को पावर 1 बाई 10। ल कसरी भन्दाखेरि हेर, 3 को स्क्वायर छ अनि त्यसपछि यसको रुटवाला 4 छ, त्यसकै यसको माथिको रुटवाला 5 छ। यसलाई हामी कसरी गर्ने भन्दाखेरि 3 को स्क्वायर छ अनि यो फोर्थ रुट छ भने यसलाई 1 डिभाइड बाई फोर्थ लेख्ने, अब यसकोमा पनि फिफ्थ रुट छ भने 1 डिभाइड बाई 5 लेख्ने। यो भनेको हाम्रो के भन्दाखेरि 3 को पावर 2 बाई 4, त्यसपछि फेरि 1 बाई 5 भयो, यो भनेको 1 बाई 2, यो भनेको 3 टु की पावर 1 बाई 10, यो भयो होइन। ल 3 को पावर 1 बाई 10 यो हाम्रो अप्सन भयो। कहाँ छ यो 1 बाई 10? ल यो गर, यो तिमीहरूले कति 10मा गरिसक्यो होला, फेमस क्वेसन, हाम्रो टाइममा यो टप क्वेसन थियो। अब यो यसको अप्सन पनि राखिदिन्छु ल। अप्सन भनेको एउटा 18 छ, अर्को अप्सन भनेको हाम्रो 14 छ, अर्को अप्सन भनेको हाम्रो 16 छ, अर्को अप्सन भनेको हाम्रो 20 छ। कति? 15, 14, 14। कसरी भन्दाखेरि x square plus 1 by x square equal to के हुन्छ? एक्स प्लस 1 बाई एक्सको whole square minus 2 x 1 by x. यो भनेको काटिन्छ, यो भनेको 4 4 जा 16 माइनस 2 भनेको 14। ल यो केही नै थिएन, यो तिमीहरूले गर्दै गर्दै। ल यो है, यसको अप्सन्सहरू के के छ भन्दाखेरि हाम्रो एउटा 0 छ, एउटा 0 छ, अर्को -1 छ, सी नम्बर भनेको 100 छ, डी नम्बर भनेको हाम्रो 102 छ।
यो चारवटा छ। रिमाइन्डर थ्योरममा के हुन्छ हाम्रो यस्तो क्या, एक्स जस्तै ए हाम्रो रिमाइन्डर हो भने x minus a is equals to अब के गिभेन छ 1 प्लस ए, त ए को ठाउँमा हाम्रो -1 राख, ए इक्वल टु हाम्रो -1 आयो। अब त्यो एक्सको ठाउँमा त्योहरू राख्ने, हाम्रो इक्वेसन के छ एक्सको पावर 11 प्लस 101। अब एक्सको ठाउँमा -1 राख, -1 को पावर 11 प्लस 101 भनेपछि -1 को पावर 11 भनेपछि -1 नै भयो, प्लस 101 भनेपछि 100। यो भनेको हाम्रो 100। यो रिमाइन्डर थ्योरम यस्तो है। अब यो भनेको हाम्रो रिमाइन्डर थ्योरम हो। रिमाइन्डर थ्योरममा के हुन्छ भने y is equals to FA हामीले हाल्नुपर्ने हुन्छ। Remainder theorem, REMAINDER, remainder theorem. अर्को अब यहाँ म पोलिनोमियलहरू हेर्छु अप्सनमा। यहाँ के भनेको छ, which of the polynomial has यति रुट्स। अब पोलिनोमियल यिनीहरू हो, x को power 4, x cube plus x square plus x plus 1। अर्को बी नम्बरमा x को पावर क्युब प्लस x को स्क्वायर प्लस x plus 1। अब सी नम्बरमा x cube 2x square minus 2x plus 1। अब डी नम्बरमा x को power 4 plus 3x square plus 3x cube plus x plus 1। यो चारवटा मध्ये है। अप्सन बी। ल अप्सन बी को यसमा कसरी गर्ने भन्दाखेरि हाम्रो जुन यो फ्याक्टर छ नि x प्लस 1, यसलाई हामीले त्यस्तै गर्ने क्या, x plus 1 is equals to x minus a गर्ने। अनि अब ए को भ्याल्यु -1 आयो। अब फ्याक्टर कुनै पनि हाम्रो फ्याक्टर कति बेला हुन्छ, फ्याक्टर भने के एक्ज्याक्टली डिभाइड गर्न सक्ने क्या। अब केही फ्याक्टर छ, यसको मतलब के हाम्रो रिमाइन्डर 0 आउनु पर्यो होइन, अनि मात्र त्यो हाम्रो फ्याक्टर हो नि। अब यो एक्स इक्वल टु जुन -1 आयो त्यो सबैमा पुट गर्ने। एमा जब तिमीले -1 पुट गर्छौ, एक्सको पावर -4 भनेको 1, एक्सको पावर -3 भनेको -1, एक्सको पावर स्क्वायर भनेको फेरि +1 भइदिन्छ, यो भनेको -1 भइदिन्छ, फेरि +1 भइदिन्छ, यो 1 1 काटिन्छ, यहाँ हाम्रो 1 बाँकी बच्यो भनेपछि यो हाम्रो फ्याक्टर होइन। बी नम्बरमा के हुन्छ, -1 प्लस 1 -1 प्लस 1, यो काटिन्छ, यो भनेको हाम्रो 0, यही हाम्रो फ्याक्टर भयो। ल ल अर्को है, अब लेख्नै पर्छ मैले। If the sides of triangle is doubled, if the sides of triangle is doubled हैन, त्यसपछि के भनेको छ भने if the sides of the triangle is double then its area is, area के हुन्छ हाम्रो? अप्सन 1 डबलै हुन्छ, अप्सन सेकेन्ड सेम अरे, option third 3 times, option fourth भनेको 4 टाइम्स। 4 टाइम्स हुन्छ। अरूले पनि भन, अरूले पनि भन। If the side of a triangle is double then its area is 4 times हुन्छ हैन। कसरी त भन्नु पर्दैन नि, किनभने हाम्रो लेन्थ, किनभने एरिया इक्वल्स टु दुईटा साइडको त्यो हुन्छ नि, किनभने एरिया इक्वल्स टु के हुन्छ, दुईटा साइडलाई हामीले मल्टिप्लाई गर्छौँ। यो भनेको रेक्ट्याङ्गलको केस, कुनै पनि ट्रायङ्गलमा पनि हामीले नर्मली दुईटा साइडलाई मल्टिप्लाई गरिराखेका हुन्छौँ। जब लेन्थहरू डबल डबल भयो भने हाम्रो एरिया 4 टाइम्स हुन्छ, यो कुरा बुझ्नुपर्छ। अब भोल्युम छ भने भोल्युम कति हुन्छ, इफ यसको सट्टा हाम्रो क्युब लेखिदिया छ, ल, यसको सट्टा हाम्रो क्युब लेखा छ, अनि भन त के हुन्छ भोल्युम? यसको सट्टा क्युब लेखा छ, अनि भोल्युम के हुन्छ? If side, त्यस्तै साइड डबल गरेको छ, अनि volume of cube or cuboid एउटै कुरा हो, इज कति टाइम्सले बढ्छ? एउटा भनेको हाम्रो डबल हुन्छ, अर्को भनेको हाम्रो सेम हुन्छ, अर्को भनेको हाम्रो 4 टाइम्स हुन्छ, अर्को भनेको हाम्रो 8 टाइम्स हुन्छ। ल, 8 टाइम्स, किनभने भोल्युम भनेको length into breadth into height, तिनवटा साइडलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ल, एउटा अर्को, if the dimension, एउटा क्युबाइडको डाइमेन्सन हाम्रो 8 meter 8 meter into 8 meter दिएको छ, then how many sphere can be made of radius कति भनौँ, 1 मिटर भन, 1 मिटर फ्रम it. अब यो निकाल, यो मैले आफ्नै मनले दिएँ, अब मलाई अप्सन थाहा छैन। ल, यसमा के गर्ने हामीले? हामीले भोल्युम केहीको नम्बर कसरी निस्किन्छ, ठुलो नम्बर केही कुरा कसरी निस्किन्छ? ठुलो भोल्युम डिभाइड बाई सानोको भोल्युम, सानोको भोल्युम। अब ठुलो भोल्युम भन्नाले यसबाट हामीलाई स्फियर, त्यो स्फियर बनाउनु पर्ने हो, त्यो क्युब हो, भोल्युम अफ क्युब भनेको 8 को क्युब अनि डिभाइड बाई सानो, यो भनेको स्फियर हो, स्फियरको भोल्युम के हुन्छ? 4 by 3 pi r cube हुँदैन? यो भनेको 8 into 8 into 8 भनेको 8 8 जा 64, अनि 8 64 8 जा कति हुन्छ? 512। अनि मुनिपट्टि कति हुन्छ हाम्रो? 512 डिभाइड कति हुन्छ त्यो नम्बरै भन न। माइसेल्फ दर्शन आचार्य। अनि 4.19 हुन्छ, 4.19। अनि कतिवटा बन्न सक्यो हाम्रो? 512 divide by answer भनेको 122.23। अब हेर, यस्तो यस्तो पोइन्ट छ नि, हामीले बढी नलिने, कम लिने, यस्तोमा 122 नै लिने, बुझ्यौ? यस्तो क्या। ल, अर्को मैले एउटा डेरिभेटिभको क्वेसन हालेँ। अब डेरिभेटिभ तिमीहरूले पढाएको छैन भने आज डिस्कस पनि भइदिन्छ। हाम्रो डेरिभेटिभ कस्तो भनेको छ भने if y is equals to x square plus 3x plus 4, then dy by dx is, हाम्रो our options are 2x plus 3, second option is 3x square plus 3, third option भनेको 4x plus 3, अनि फोर्थ अप्सन भनेको 2x plus 3x plus 4। ल, यसको डेरिभेटिभ निकाल्ने, then dy by dx यसको के हुन्छ त्यो भन। यसको dy by dx हेर त, यहाँ यो म नै सल्भ गरिदिन्छु बरु। Y को सट्टा हाम्रो इक्वेसन लेख्ने, y को सट्टा इक्वेसन लेख्छौँ भने x square plus 3x plus 4 नै भयो। अब हाम्रो dy by dx लेख्नुपर्ने छ, dy by dx। अब dy by dx हामीले उस्तै राख्छौँ। अब यो y को सट्टा हामीले यो सबै राख्छौँ, यो सबै भनेको के? X square plus 3x plus 4 हैन। अब यसलाई हामीले पाले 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 गर्छौँ। D divide by dx ले पहिला यो x स्क्वायरलाई मल्टिप्लाई गर्छ यस्तो, त्यसपछि यो d divide by dx ले 3x लाई मल्टिप्लाई गर्छ, d divide by dx ले 3x लाई मल्टिप्लाई गर्छ, त्यसपछि योले फेरि 4 लाई पनि मल्टिप्लाई गर्छ, d divide by dx ले 4 लाई पनि मल्टिप्लाई गर्छ यस्तो। अब यो भनेको हाम्रो ठ्याक्कै फर्मुलामा लाग्यो। फर्मुलामा लागेको छ भने हामीले पावरलाई अगाडिपट्टि राख्ने, त्यसपछि x राख्ने अनि पावरमा 1 घटाउने, त्यसपछि हाम्रो यो 3x लाई हामीले 3 into dx divide by dx। अब यो यो यस्तो कन्स्टेन्ट मात्र छ भने, केही अरू छैन भने यसको डेरिभेटिभ भनेको हाम्रो जिरो हुन्छ है। कन्स्टेन्ट मात्र छ भने यो भनेको जिरो भयो। यहाँ तर हेर, यहाँ कन्स्टेन्ट साथसाथै भेरिएबल पनि छ, त्यसैले यहाँ जिरो भएन। यहाँ कन्स्टेन्ट मात्र थियो, 4 मात्र थियो, त्यसैले जिरो भयो है। अब अर्को भनेको हाम्रो यहाँ 2x मात्र हुन्छ प्लस 3 हुन्छ, यो हाम्रो एन्सर भयो। ल एउटा हामी अर्को डेरिभेटिभको पनि फेरि अर्को टाइपको डेरिभेटिभको गर्ने, त्यसपछि हामी एक दुईटा लिमिटको क्वेसन पनि हाल्छु, अर्को अर्को पनि हाल्छु। ल अर्को डेरिभेटिभ है, if y is equals to x cube plus 4x plus 3x square, then dy by dx is or derivative is। तिमीहरूलाई कतै y को सट्टा fx पनि लेखिदिन सक्छ, अनि डेरिभेटिभ dy by dx लाई यस्तो पनि लेखिन्छ, f को पावरमा ड्यास x, बुझ्यौ, यस्तो पनि लेखिन्छ है। यो कुरा सम्झिराख्नु। ल अब हाम्रो अप्सन्समा हेर, अप्सन्स 1 मा के छ भन्दाखेरि के छ, 3x square plus 4 छ। अप्सन सेकेन्डमा हाम्रो छ 3x square plus 4 plus 6x। अब अप्सन थर्डमा हाम्रो छ x cube plus 3x square। अब अप्सन फोरमा हाम्रो के छ भन्दाखेरि 3x square plus 4। ल भन है, भन।
सर, यसको हुन्छ 3x square plus 4 plus 6x।
यो हाम्रो अप्सन सेकेन्ड हुन्छ। कसरी हुन्छ भन्दाखेरि हामीलाई d divide by dx निकाल्नु पर्ने हुन्छ। कसको भनेपछि y को। अब y को भनेको छ भने d divide by dx, y को सट्टा अब हामीले यो सबै इक्वेसन लेखिदिने। इक्वेसन हामी लेख्छौँ भने x को power 3 4x plus 3x square। अब यसको हामीले डेरिभेटिभ पालो पिलो गर्ने, d divide by dx into x cube भयो, त्यसपछि d divide by dx 4x को भयो, त्यसपछि d divide by dx 3x square भयो। अब तिमीहरूले यसको मैले निकाल्न सिकाएँ, मैले एन्सर डाइरेक्टली लेखिदिएँ। त्यो भनेको 3x square, यो भनेको 4, यो भनेको 6x, यस्तो भयो। ल अर्को एउटा लिमिटको है। अब तिमीले कतिको सम्झ्या छौ, मैले यस्तो ट्रिक पनि अहिलेको लिमिटको मैले बताएको थिएँ। अब x limit tends to infinity 4x cube 7x plus 3 भनेको छ। यता के भनेको छ भने 5x cube plus 3x plus 4 भनेको छ। अनि हाम्रो अप्सन के के छ भन्दाखेरि 4/5, 5/4, 2/3 or none। हाम्रो यो चारवटा अप्सन छ है, भन्नु त। भएन। यसमा मैले के भनेको थिएँ सुन, यहाँ यसको ट्रिक थियो नि हाम्रो limit x tends to infinity भनेको छ भने, इन्फिनिटी भनेको छ भने अनि माथि तल दुवैतिर हाम्रो हाइजेस्ट पावरहरू के भन्छ भन्दाखेरि हाइजेस्ट पावरहरू सेम छ। जस्तै यता माथिको हाइजेस्ट पावर भनेको 3 छ अनि तलको हाइजेस्ट पावर भनेको पनि 3 छ। हाइजेस्ट पावरहरू सेम छ भने हामीले हाइजेस्ट पावरको अगाडिको जुन हुन्छ नि कोएफिसिएन्ट्सहरू 4, यसको माथितिर 4 छ, मुनितिर 5 छ, त्यो हाम्रो एन्सर भइदिन्छ। मैले अस्ति भनेको थिएँ नि यसको ट्रिक। अब कसरी यसलाई सल्भै गर्दा कसरी हुन्छ भन्दाखेरि हाम्रो 4x, यो पहिला 4x cube plus 7x plus 3 divide by 5x cube plus 3x plus 4। अब x को ठाउँमा इन्फिनिटी हामीले पुट गर्छौँ भने, यहाँ पुट गर्छौँ भने त्यो भनेको पनि इन्फिनिटी जति हुन्छ, अनि तल पुट गर्छौँ भने त्यो भनेको पनि इन्फिनिटी हुन्छ। यो भनेको हाम्रो इन्फिनिटी बाई इन्फिनिटी कर्भ, यसलाई हामीले इन्डिटर्मिनेट भन्छौँ। अब ज ज क्लास थिएनौ तिनीहरूले बुझ्ने, इन्डिटर्मिनेट हामीले यसलाई भन्छौँ, इन्डिटर्मिनेट फर्म। अब इन्डिटर्मिनेट फर्म यो मात्र नभएर हाम्रो जिरोको power 0, 0 divide by 0, infinity minus infinity, यो सबै भनेको इन्डिटर्मिनेट फर्म हो। ल अब यसलाई हामीले कसरी सल्भ गर्ने भन्दाखेरि limit x tends to infinity, अब यहाँ जति हाइजेस्ट पावर छ नि त्यसलाई कमन तानिदिने, एक्स क्युब कमन तानिदिने, अनि यो भनेको हाम्रो 4 मात्र भयो। यहाँ एक्स मात्र छ अनि एक्स क्युब कमन तान्दैछौँ भने यसको मुनितिर एक्स स्क्वायरले मल्टिप्लाई हुन्छ नि, अनि जब हामी एक्स क्युब र 7 बाई एक्स स्क्वायरले मल्टिप्लाई गर्छौँ भने हामीलाई यहाँ एक्स मात्र बाँकी बच्छ अनि 7x यो भइदिन्छ। अनि यो के भन्छ भन्दाखेरि 3x cube. अनि त्यस्तै तलमा पनि एक्सको पावर क्युब अनि 5 plus 3x square plus 4x cube, यो यस्तो हुन्छ। यस्तो भयो भने हाम्रो के हुन्छ भन्दाखेरि यो काटिन्छ। अब यहाँ हामीले भ्याल्यु पुट गर्ने 4 प्लस 7 बाई इन्फिनिटी भनेको 0 प्लस 3 बाई इन्फिनिटी भनेको 0, यहाँ तल पनि 5 plus 3 by infinity 0, 4 by infinity 0, यो भनेको 4 बाई 5। अब इन्फिनिटी भनेको हाम्रो कति हुन्छ, जस्तै 1 डिभाइड बाई 0 भयो, अनि 1 बाई इन्फिनिटी भनेको 1 डिभाइड बाई 1 बाई 0 भनेको हाम्रो 0 भयो। यस्तो क्या। ल यसको यस्तै टाइपको म एउटा अर्को भन्छु भन्दाखेरि कस्तो अरे, if limit x tends to infinity भनेको छ अनि 4x cube अनि 5x cube plus 4x square plus 3x plus 2, यसको अप्सन के हुन्छ, यसको एन्सर भन। 5 by 4, 4 by 5, 1 by 4, 1 by 2। ल यसको एन्सर भन है।
4/5।
4 by 5। किन भन्दाखेरि हाम्रो एक्स क्युब यो भनेको ठुलो पावर माथिमा छ, एक्स क्युब पनि सानो तल पनि ठुलै पावर छ, त्यो दुइटाको कोएफिसिएन्टलाई हामीले त्यस्तै ठ्याक्कै राखिदिने। ल यस्तो क्या। अब हाम्रो एउटा कस्तो भन्दाखेरि ल 1 by 2, 1 by 4, 1 by 6, 1 by 8 are in 1 नम्बरमा एपी, सेकेन्ड नम्बरमा बीपी, थर्ड नम्बरमा एचपी, फोर्थ नम्बरमा नोन। ल बताओ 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 क्या होगा इसका?
सर एचपी हुनुपर्ने हो।
एचपी हुनुपर्ने थोरै हो, एचपी नै हुन्छ। किन हुन्छ भन्दाखेरि एचपी भनेको हाम्रो कस्तो हो भन्दाखेरि एपी को उल्टो क्या। जस्तै हाम्रो एपी भनेको अर्थमेटिक प्रोग्रेसन, यो यसको इक्जाम्पल जस्तै केही मैले लिएँ 3 6 9 12, यो भनेको एपी हो। अब यसलाई हामीले 1 डिभाइड यसको रेसिप्रोकल गरिदिन्छौँ भने 1 divide by 3, 1 divide by 6, 1 divide by 9, 1 divide by 12 यस्तो गरिदिन्छौँ भने यो भनेको हाम्रो एचपी हुन्छ। ल ल if A B C are in HP then its mean is, तिमीहरू बुझ्दैनौ भने मलाई टोक्नु है फेरि, मतलब सर बुझिएन भनेर म फेरि बुझाउँछु। A plus B oh sorry A plus B divide by 2, A plus B divide by 2, अर्को भनेको रुट अन्डर एबी, अर्को भनेको 2ab divide by A plus B, अर्को भनेको A plus B divide by 2ab। ल कुन हुन्छ यसको?
Sir, option 3.
Option 3 हुन्छ। कसरी अप्सन 3 हुन्छ भन्दाखेरि हाम्रो एबिसी हाम्रो एचपीमा भनेको छ। अब यस्तो एचपीमा भनेको छ भने अब यो तिमीहरूले रट दिँदा पनि भयो, अब निकाल्नै मन छ भने कसरी निकाल्ने? अब यो यस्तो एचपीमा छ भने यसको रेसिप्रोकल एपीमा हुन्छ हैन, यो भनेको एपी हुन्छ। अब एपीमा हामीलाई के थाहा छ? मिनको फर्मुला के हुन्छ? Mean equals to B is equals to A, mean हाम्रो यस्तो हुन्छ B is equals to A plus C divide by 2 हो। त्यो बी को सट्टा हाम्रो 1 बाई बी हाल्ने, ए को सट्टा हामीलाई 1 बाई ए हाल्ने, सी को सट्टा पनि 1 बाई सी हाल्ने, डिभाइड बाई 2। यसलाई सरस्वती हामीले सल्भ गर्ने भने यो भनेको 2 डिभाइड बाई बी भयो, यो भनेको सी प्लस ए जति भयो, अनि डिभाइड बाई के हुन्छ भन्दाखेरि एसी हुन्छ। यो भनेको 2ac यो यता मल्टिप्लाई हाम्रो के हुन्छ यहाँ? B equal to 2 AC divide by A plus C। यहाँ अलिकति बिग्रियो है। If A plus B are in यस्तो A B are in HP बनाएको छ भने यो ल हामीले यसको फर्मुला रट दिने अनि निकाल्छौँ भने यसरी आउँछ हाम्रो मिन। ल, एउटा अर्को ट्रिकी है, यो मैले गराएको थिएँ, अब तिमीहरूले कतिको सम्झेको छौ। कस्तो भन्दाखेरि if P salary is SALARY होइन, SALARY, P salary is 10 percentage more than Q, then Q salary is how much less than P, less than P। ल यो झिक, यो मैले अप्सन दिएन है, अप्सन मलाई थाहा याद छैन अहिले।
1/10.
1/10 मात्र हुन्छ। ल ल, यहाँ यसलाई हामीले एकपल्ट नम्बरमा राखेर चेक गरौँ। ल पीको हेर, पीको स्यालेरी जस्तै हामीले एक्सको सट्टा 100 रुपिजै मानौँ न, 100 मानेका छौँ। If P salary is 10% more than Q, sorry के को रेस्पेक्टमा भनेको छ हेर, पहिला क्यू भन्दा 10% मोर छ, त्यसैले हामीले फर इक्जाम्पल क्यूको स्यालेरी 100 रुपिज मान, अनि हाम्रो पीको स्यालेरी कति भइदिन्छ 10% मोर भनेको 100 plus 10 percentage of 100, यो भनेको 110 रुपिज भयो। अब हेर हाम्रो पीको स्यालेरी 110 छ, क्यूको स्यालेरी 100 छ हैन। अब के भनेको छ भने how much less than P, then Q salary is how much less than P। क्यूको salary 100 छ, पीको स्यालेरी 110 छ। अब यो क्यूको स्यालेरी कति पी भन्दा कम छ, कसको रेस्पेक्टमा लिन भन्दैछ, पीको रेस्पेक्टमा लिन भन्दैछ। यस्तो टाइममा हामीले यो जुन मुनिपट्टि 110 राख्ने, अब माथिमा के राख्ने भन्दाखेरि कति कम छ, यो 100बाट 110 कति कम छ, 110 minus 100 into 100 percentage, यसरी गर्ने क्या। यो भनेको हाम्रो कति हुन्छ 10 divide by 110 into 100, यो 0 0 0, सरी दुईटा जिरो त काटिँदैन हौ, एउटा मात्र जिरो काटिन्छ, यो 100 एज it is हुन्छ। यो भनेको हाम्रो कति भन्दाखेरि 100 बाई 11 यति हुन्छ क्या, यति हुन्छ हाम्रो। हामीले पर्सेन्ट अब यस के को रिफरेन्समा भनेको छ क्या, जस्तै तिमीलाई पी भन्दा क्यू को कति कम हो, कति कम हो यस्तो भनेको छ भने कसको रिफरेन्स लिन भनेको छ, पी को रिफरेन्स लिन भनेको छ, ठिक छ। त हामीले पी को स्यालेरी तल राख्ने, जसको रिफरेन्स लिन भनेको हुन्छ त्यसलाई हामीले तलपट्टि राख्ने। अब पी को सट्टा क्यू को कति कम छ, क्यू को कति कम छ आर भन्दा, कसको भन्दा भनेको छ, आर को भन्दा भनेको छ। त्यसैले हामीले रिफरेन्स आरलाई लिन भनेको छ, सो हामीले मुनिपट्टि आर राख्ने। मान्छेहरू यहाँ झुकिन्छ क्या, यहाँ झुकिन्छ, यहाँ झुकिन्छ, हामीले तलमा 100 राखिदिन्छ अनि फेरि सल्भ गरेर 10% आइदिन्छ, त्यहाँ मान्छेहरू झुक्किने हो। हाम्रो यो यस्तो हुन्छ ल, बुझ्यो है?
हजुर सर।
ल ल, what is the smallest number, what is the smallest number What is the smallest number divisible by 25 and 30, 25 and 30? अब हाम्रो अप्सन्स के के छ भन्दाखेरि 250, बी नम्बरमा 150, सी नम्बरमा 300 अनि डी नम्बरमा 5। ल।
50. 150.
150। यसमा केही नै गर्ने होइन, 25 लिएर डिभाइड दिने, 30 लिएर डिभाइड दिने, कुनमा जान्छ कुनमा जाँदैन, जुनमा गयो त्यो भयो। यसमा 30ले I think यसमा डिभाइडै जाँदैन, त्यो भएन, यो भनेको यो भइहाल्छ स्मलेस्ट नम्बर। बुझ्यौ? यसमा केही नै अप्ठ्यारो छैन। अब एउटा लास्ट क्वेसन है, लास्ट क्वेसन, लास्ट क्वेसन। हिजो मैले पढाएको, हिजो होइन अस्ति पढाएको बेसिसमा कतिको याद गरेको छौ तिमीहरूले? ल, if the sequence is 4 4 8 12 20, then its next term is. A नम्बरमा हाम्रो अप्सन छ 32, बी नम्बरमा छ 34, सी नम्बरमा छ 22, डी नम्बरमा छ 24। ल।
2.
2।
32.
32, 32 हुन्छ। कसरी हुन्छ भन्दाखेरि अब तिमीहरूले कसरी बिर्स्यौ? यो सिरिज हेर त, यो सिरिजलाई हामीले फाइबोनेक्सी सिरिज भन्छौँ, बुझ्यौ? फाइबोनेक्सी सिरिजमा कस्तो हुन्छ भन्दाखेरि जस्तै यो 4 छ, 4 छ, 8 छ, 12 छ, 20 छ। हेर, यो प्लस यो को जोडेर यति आएको हुन्छ, यो प्लस यसलाई जोड्छौ भने अर्को टर्म आएको हुन्छ, अब फेरि अर्को दुईटालाई जोड्छौ भने नयाँ दुईटा आएको अर्को आएको हुन्छ, पछाडिको दुईटालाई जोड्छौ भने अगाडिको टर्म आउँछ क्या। त्यस्तो सिरिजलाई हामीले फाइबोनेक्सी सिरिज भन्छौँ। यसमा हेर त, यसमा हामीले यो दुईटालाई जोड्ने, यो भनेको 32, यो 20 पनि त्यसरी नै आएको हो नि, 12 प्लस 8लाई जोडेर यो भनेको 32। ल, हाम्रो क्लास भयो है। अब हाम्रो केमिस्ट्री क्लास हुन्छ, I think 9:05 कि 9:10मा हुन्छ, सरले म्यासेज हालिदिनुहुन्छ। ल है, जाऊ रेस्ट गर एकछिन। कि बुझिया छैन भने अबदेखि भन्नु। ल।